न्यूज 24 टेलिभिजन 16औं वर्षमा प्रवेश। विगतका अनुभवबाट सिक्दै थप सशक्त र परिष्कृत गर्दै लैजाने प्रतिबद्धता, जनउत्तरदायी पत्रकारिता गर्ने प्रण। राप्रपाका महामन्त्री धवल शमशेर राणा हाजिर जमानीमा रिहा। राणालाई उपचारका लागि सरकारी वकिल कार्यालयको सहमतिमा हाजिर जमानीमा परिवारको जिम्मा लगाइयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले थाल्यो गणतन्त्र विरुद्ध आन्दोलन। सिंहदरबारभित्रै सांकेतिक विरोध, शान्तिपूर्ण विरोध गर्दा पक्राउ गरिनु आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको निष्कर्ष। सरकारले लोकतान्त्रिक अधिकार खुम्च्याउन खोजेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। तिनकुनेमा भएको घटनाको न्यायिक छानबिन आयोग गठन र आफ्नो नेताहरूको रिहाई गर्न माग। पार्टीभित्र रहेको गुटबन्दी हटाएर एकजुट हुन नेता कार्यकर्ता प्रचण्डको आग्रह। एकताबद्ध भएकै कारण स्थानीय तह उपनिर्वाचन र सोभियो निर्वाचनमा विजय हासिल गरेको तर्क। चैत्र 20 गतेदेखि आन्दोलित शिक्षकहरूको हडताल जारी। देशभरका सबै विद्यालय बन्द गरी काठमाडौँ आउन सबै शिक्षक कर्मचारीलाई अपिल। विद्यालय बन्द गरेर विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने आन्दोलनप्रति अनेरा सोभियोले उठायो प्रश्न। अभिभावक संघले गरायो मानवाधिकार आयोगको ध्यान आकर्षण। काठमाडौँ महानगरपालिका 14 कलङ्की खड्का गाउँमा अभय भनिने अभयबहादुर तामाङ हत्या प्रकरणमा 21 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर। कर्तव्य ज्यानको कसुरमा मुद्दा। आन्दोलनले काठमाडौँमा सहज ढङ्गले गाडी सञ्चालन नहुँदा सर्वसाधारणलाई शास्ति। माइतीघरदेखि नयाँ बानेश्वरसम्म हरेक दिन ट्राफिक व्यवस्थापनमा हैरानी। भारतका विद्युत र आवास तथा सहरी मामिला मन्त्री मनोहर लाल खट्टर नेपाल आउने। ऊर्जा मन्त्री दीपक खड्काको निमन्त्रणामा खट्टर 2 दिनको लागि 9 वैशाखमा नेपाल आउने तय। पूर्व राष्ट्रपति एवं उपराष्ट्रपति राजनीतिमा पुनः फर्कन कुनै बन्देज नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। संवैधानिक कानून र अन्तर्राष्ट्रिय परम्पराले पनि नरोक्ने दावी। पाथिभरा जाँदै गरेको जीपमाथि ढल्यो बिजुलीको पोल। 4 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। मृतकहरूको पहिचान खोल्न बाँकी। न्यायाधीश नियुक्तिका लागि न्याय परिषदको बैठक आज बस्दै। हाल देशभर जिल्ला उच्च र सर्वोच्च अदालतमा 33 न्यायाधीश रिक्त। जनमत पार्टीका निलम्बित केन्द्रीय कोषाध्यक्ष सुरेन्द्र नारायण यादव पक्राउ। ठगी र आपराधिक विश्वासघात विरुद्धको जाहेरी दर्ता भएसँगै यादव प्रहरीको नियन्त्रणमा। प्रहरीमा जनपद समूहतर्फ 10 डीआईजी पद रिक्त। बढुवा हुन 3वटा टोलीको बीचमा प्रतिस्पर्धा हुने। वाणिज्य ब्याङ्कहरूको चालु आर्थिक वर्षको चैत्रसम्मको वित्तीय विवरण सार्वजनिक। 9 महिनामा 20 वाणिज्य ब्याङ्कमध्ये 11 ब्याङ्कले नाफा कमाउँदा 9 वाणिज्य ब्याङ्कको नाफा घट्यो। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको युरिया मल वीरगञ्ज नाकामा पुग्यो। 2500 टन युरिया वीरगञ्ज नाकामा। हाल देशमा मुख्यतया स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। पोखरा नेपाल सुपर लिगको दोस्रो क्वालिफायरमा चितवन 3-0 गोल अन्तरले पराजित। फाइनल प्रवेशको लागि धनगढी एफसीको सामना गर्ने। प्रिमियर लिगको उपाधि उचाल्ने लिभरपुलले अझै कुर्नुपर्ने। आर्सनल जित्दा फेरि फेरियो माहौल। 5 खेल गावै उपाधि हत्याउने लिभरपुलको योजना विफल। इटालियन सेरी एमा इन्टर मिलानको सहज उपाधि यात्रामा धक्का। बोलोग्नासँग 1-0ले पराजित। अर्को खेलमा इम्पोली र भेनेजिया 2-2 को बराबरीमा खेल्दै अङ्क बाँडे। स्पेनिस लालिगामा रियल मड्रिडको सङ्घर्षपूर्ण जित। भालभर्डले इन्जुरी समयमा गोल गर्दै उभ्याए उपाधि दौडमा। एथलेटिको बिल्बाओ 1-0ले पराजित। अमेरिकी राष्ट्रपति ट्रम्पको नीतिको विरोधमा हजारौं प्रदर्शनकारी फेरि एकपटक सडकमा उत्रिए। नागरिक अधिकार र कानुनी शासनमाथि हमला गरेको आरोप। र गाजामा 15 जना डाक्टर र कर्मचारी मारिएको घटनामा इजरायलको सेनाले स्वीकार्यो आफ्नो गल्ती। अपूर्ण र गलत सूचना दिने अधिकारी बर्खास्त।